राजन यो घरमा बस्नु हुँदो रहेछ हजुरआमासँग।
तिमीलाई लेख्न आउँछ?
अँ।
लेख्ने गरेछ?
ल हेर, यी हेर्नुहुन्छ त मैले लेखेको अक्षर, मेरो जस्तो अक्षर लेख्न कसैलाई आउँदैन।
खोइ खोइ।
राजन श्रेष्ठ हुन् चतराको आर्यघाटमा 2.5 वर्षसम्म बिताएका र व्यवहारिक अवस्थामा बिताएका छन् भने मरेको लासमा लगाएका लुगाहरू लाएर हिँड्थे। त्यही राजन श्रेष्ठ हुन्। अहिले अमेरिकामा पुगेर मासिक रूपमा लाखौँ पैसा कमाउँछन्। उही राजन श्रेष्ठ हुन् जुन चतराघाटमा 2.5 वर्षसम्म बिताएका हुन्। व्यवहारिक अवस्थामा बिताएका उही राजन श्रेष्ठले अमेरिकामा गएर यत्तिको प्रगति गर्ला भनेर कसैले पनि सोचेको थिएन। तर अहिले अमेरिकामा पुगेर उनले मासिक रूपमा लाखौँ पैसा कमाइरहेको छन्। उनका हजुरबुबा र हजुरआमादेखि उनका मम्मीहरू एकदमै खुसी हुनुहुन्छ। उही राजन श्रेष्ठ हुन्। उन राजन श्रेष्ठको कुराहरू गर्दा उनका चाहिँ हजुरआमादेखि लिएर सबैजना खुसी हुनुहुन्छन्, दङ्ग पनि हुनुहुन्छन्। राजन श्रेष्ठ पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ हुन्, जहाँ जसले आर्यघाटमा 2.5 वर्षसम्म बिताएका छन् भने उनले हेटौँडाको मानव सेवाश्रममा 2 वर्षसम्म बिताएका हुन्। बाँकी उनले 6 महिना जति झापाको बिर्तामोडमा मानव सेवाश्रममा बिताएका हुन्। उनी पूर्ण रूपमा निको भएपछि उनका चाहिँ शुभचिन्तक अमेरिकामा बस्नुहुने शुभचिन्तकले उनलाई भिसा दिएर सपरिवार पनि उठायो, सपरिवार पनि जानुभयो। उनका विशेष गरिकन उनले बिहे पनि गरे। बिहे गरिसके लगत्तै उनले धरानमा सानो एउटा चिटिक्क परेको घर पनि बनाए। राजन श्रेष्ठ उही राजन श्रेष्ठ हुन् जसले जहाँ आफ्नै चाहिँ दुःखहरू पोखेका छन्। उनी 2.5 वर्षसम्म जङ्गली जनावर नजिकै र जङ्गलको नजिकै उहाँले बिताएका हुन् र उनले जीवन बिताएका थिए, व्यवहारिक अवस्थामा बिताएका थिए, जहाँ जसले उनलाई खाना पनि खानको लागि कसैले पनि बोलाएको थिएन र उनले खाना खाने आत्तोपत्तो खाजा खानेदेखि लिएर वासस्थान समेत उनको अत्तोपत्तो नभएको अवस्थामा बसिरहेको थियो। जहाँ हामी भाग्य न्यौपाने सहितको हाम्रो टिम पुगिसकेपछि लगत्तै उनलाई हामीले लिएर आए र उनलाई उठाएर मानव सेवाश्रममा हेटौँडामा लगे। उनी राजन श्रेष्ठ हुन्। अहिले बिहेबारी गरिसकेको छन् भने उनले मासिक रूपमा लाखौँ पैसा कमाउन सफल भएको छन् अमेरिकामा पुगेर। राजन श्रेष्ठ उही हुन् जसले 2 वर्षमा व्यवहारिक अवस्थामा बिताएका हुन्। उनले बिहे पनि गरिसकेको छन् भने धरानको चतरा धरानमा चाहिँ विशेष गरिकन धरानको भानुचोकमा सानो एउटा घर पनि बनाएर बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनका मम्मी एकदमै खुसी रहेको छ। उनले 12 कक्षासम्म पास गरेको छन् भने उनका एउटी सानी चाहिँ बहिनी रहेको छन्। उनको बहिनीले अहिले 8 कक्षामा पढ्दैछिन्। उनी एकदमै खुसी र आनन्दमय जिन्दगीमा बसिरहेको छन्। राजन श्रेष्ठ एकदमै खुसीका साथ अगाडि बढिराख्नु भएको पनि छन्। राजन श्रेष्ठले अब अमेरिकामा पुगे लगत्तै उनले विभिन्न कामहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरिकन उनी ड्राइभर पेसामा रूपमा कार्यरत रहेको छ भने उनका चाहिँ जुन श्रीमती हुनुहुन्छ, श्रीमती पनि उनको चाहिँ विशेष गरिकन वासिङमा रहेको छ, वासिङ काम गर्नु भएको छ। उनीहरू एकदमै मिलिजुली अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयका राजन श्रेष्ठले यी विभिन्न कामहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने उनी 5 वर्ष पछाडि फर्किने चाहिँ आमाले बाचा गरेर जानुभएको छ। आमा एकदमै खुसी हुनुहुन्छ। विशेष गरिकन राजन श्रेष्ठका यी गतिविधिहरू लिएर आफ्नो छोरा अमेरिकामा कहिले पनि पुग्दैन, अमेरिकामा पुगेर चाहिँ राम्रो तरिकाले मासिक पैसा कमाउँछ र महिनामै मजाले चाहिँ स्यालेरी पाउँछ, स्यालेरी कमाउँछ भन्ने कुरा उनका आमाले कहिले पनि सोचेको थिएन। तर अहिले भने मासिक रूपमा पनि मजाले चाहिँ तलब आउने तरिकाले चाहिँ मासिक रूपमा पैसा कमाइरहेको छ भने एकदमै राम्रो तरिकाले बसिरहनु भएको छ। यो नै अत्यन्तै खुसीको खबर रहेको छ राजन श्रेष्ठका आमालाई। राजन श्रेष्ठ पनि एकदमै चाहिँ होनहार व्यक्ति र उनले पनि धेरै राम्रो काम गरिरहेको भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। 12 कक्षासम्म पास गरेका राजन श्रेष्ठ करिब एसएलसी दिँदाको बेलामा चाहिँ उनका घरको परिवारहरू नमिलेपछि, उनका घरका परिवारहरू एक आपसमा चाहिँ मनमुटाव भएपछि आमाले अर्कै बाटो लागे, बुवाले अर्कै बाटो लागिसकेपछि उनी डिप्रेसनको शिकार भएर पछि आएर हुँदाहुँदै उनी त्यही अवस्थामा पुगेको भन्ने कुरा पनि उहाँका जीवनबाट थाहा हुन्छ। उनका मम्मीलाई सोधिसकेपछि सबै कुरा थाहा हुन्छ। विशेष गरिकन उनका बुवाले अर्को सौतेनी आमा हालिसकेपछि उनी पनि एकदमै आक्रोशित भएर जुन चाहिँ अर्को विवाह गर्न गयो र अर्को विवाहमा परिणत भयो भन्ने कुरा पनि उनका मम्मीले सुनाउनु भएको छ।
राजन श्रेष्ठ यस्तो व्यक्ति हुन् जसले कुनै पनि व्यक्ति र कुनै पनि व्यक्तिको परिचय र कुनै पनि व्यक्ति देखिसकेपछि अथवा कुनै पनि व्यक्तिको नम्बर र गाडीको नम्बर थाहा पाएपछि त्यो कहिले पनि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ विशेष गरिकन उनले थाहा पाएपछि त्यो कहिले पनि चाहिँ मेटिँदैन। उनको दिमाग एकदमै कडा छन् र उनका विशेष गरिकन उनका बुबा आमादेखि लिएर पारिवारिक रूपमा झमेलामा चाहिँ परिसकेपछि उनी डिप्रेसनमा गए र डिप्रेसनको शिकार बन्दै त्यो अवस्थामा पुगेको भन्ने कुरा पनि आएको छ। जुन चाहिँ हेटौडाको 2.5 वर्षमा हेटौडा पनि बिताए। मानव सेवा आश्रममा बित्दाखेरि उनी एकदमै एकदमै नाजुक अवस्थामा थियो र व्यवहारिक अवस्थामा थियो। जब हेटौडामा आइपुगे, हेटौडाको मानव सेवा आश्रममा आइसकेपछि उनले पानीको विशेष गरिकन फ्यान्टाको सट्टा र कोकाकोलाको सट्टा पानी खान थाले। हामी विशेष रूपमा भाग्य न्यौपाने सहित हामी गयौँ र गएर उनलाई समय समयमा उनको चाहिँ विशेष गरिकन शरीरहरू र उनको स्वास्थ्य जाँच गराउने र उनको अवस्था के थियो भनेर हामीले जान्थ्यौँ र हामीले चेकअप गर्नका लागि हामी जान्थ्यौँ र सल्लाह सुझावहरू दिन्थ्यौँ। तर उनी एकदमै ठिक भएको थियो। यसै हुन्, उनै हुन् राजन श्रेष्ठ, जहाँ जसले कसरी अगाडि बढ्छ र जीवनमा कसरी अगाडि बढ्नुपर्छ र जीवनमा जस्तो सुकै सुख दुःख आए पनि जो सुकै मान्छेको पनि एउटा एक न एक बेलामा चाहिँ त्यो दिन आउँछ, जो त्यो दिन आउँछ जसले त्यो मान्छेलाई रातारात चाहिँ आकाशमा पुर्याउँछ भन्ने कुरा हामीले मनन गर्छौँ। हरेक मान्छेको भाग्य हुन्छ, त्यो भाग्य आधारमा चाहिँ मानिसहरूको चाहिँ अगाडि बढ्न सकिन्छ र भाग्यले नै मानिसलाई कहाँ पुर्याउँछ कहाँ डोर्याउँछ भन्ने कुरा हामीले यसै भिडियोबाट र यसै भाग्य न्यौपानेको चाहिँ जीवनीबाट हामीले थाहा पाउन सकिन्छ। यो अत्यन्तै अत्यन्तै चाहिँ भाग्य न्यौपानेको र विशेष गरिकन राजन श्रेष्ठको जीवनीका बारेमा हामीले विशेष रूपमा तपाईँहरूको माझमा तयार पारेको छौँ। राजन श्रेष्ठको दिमाग अति नै कडा भएको कारणले गर्दा एकचोटि चाहिँ उनले कण्ठ गरिसकेको कुरा सितिमिति उनले बिर्सिँदैन। उनको नै एउटा त्यो स्वभाव रहेको छ। त्यसको साथै हजुरबालाई पनि भेट्नका लागि हामी आएको छौँ। हजुरबा भेट्नका लागि र उनको हजुरबा पनि एकदमै आरामै हुनुहुँदो रहेछ। विशेष गरिकन राजन श्रेष्ठ त्यो अवस्थामा पुग्नुको चाहिँ मेन रूपमा चाहिँ आफ्नो घर परिवारका व्यक्तिहरू नमिलेको र घर परिवारका व्यक्तिहरू चाहिँ एक आपसमा नमिलेको कारणले गर्दा यो अवस्थाको समस्या आयो भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुनेछ। उही हजुरबा हुनुहुन्छ। हजुरबुवाले पनि राजन श्रेष्ठका बारेमा एकदमै राम्रो राम्रो कुराहरू गरिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठका लागि हरेक व्यक्तिले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठ उही हुन् जसले जहाँ चाहिँ जसले चाहिँ यसरी व्यवहारिक अवस्थामा बसिरहेको थियो र व्यवहारिक अवस्थामा बसेको ठाउँबाट उनलाई जब मानव सेवा आश्रममा ल्याए, मानव सेवा आश्रममा 2.5 वर्षसम्म राखिसकेपछि उनी रातारात रूपमा चाहिँ आफ्नो जीवन र परिवर्तन भयो र आफूले सोचेको कुराहरू परिवर्तन भयो, स्वस्थ एकदमै लाभ भयो। स्वस्थ लाभ भएपछि उनी चाहिँ अमेरिकामा पुगे। अमेरिकामा जानुभन्दा अगाडि केही कुराहरू र उनले गरेका थिए। हजुरबुवा र हजुरआमा लगायत आफ्नो मम्मीले पनि केही अमेरिकामा गएपछि 5 वर्ष पछाडि आउँदाखेरि केही चिनोहरू लिएर आउँछौँ भनेर उनले भनेका थिए। यो अत्यन्तै अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको क्षण रहेको छ। उनीसँग भेट्ने र उनीसँग कुरा गर्ने धेरै मानिसहरूले पनि उनका बारेमा धेरै कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठ कस्तो अवस्था थियो, राजन श्रेष्ठले के गर्छन् भन्ने कुरा पनि धेरै मानिसको चाहिँ चासो र जनअपेक्षा र चासो कुराकानी रहेको छ। दर्शक महानुभावहरू, यसैबाट नै हामीले थाहा पाउन सक्नुहुन्छ। पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठको जीवनमा एकाएक परिवर्तन भयो। एकाएक परिवर्तन भएपछि यस किसिमको चाहिँ कुराकानीहरू आएको छ। दर्शक महानुभावहरू, राजन श्रेष्ठ उही व्यक्ति हुन् जसले हरेक प्रकारका दुःख सङ्घर्षमा झेलेर अगाडि बढेको थियो। सङ्घर्ष झेलेर जसले त्यो सङ्घर्षमा झेलेको छन्, जुन सङ्घर्ष हरेक व्यक्तिको सामान्य व्यक्तिको जीवनमा चाहिँ त्यस्तो आउँदैन भन्ने कुरा हामीले बुझ्न सकिन्छ। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठलाई भेट्नका लागि धेरै मानिसहरू आइरहेको छ भने महिनामै उनले करोडौँ पैसा कमाइरहेको अवस्था देख्न सक्नुहुन्छ।
तिमीलाई लेख्न आउँछ? लेख्ने गरेछ?
ल हेर, यी हेर्नुहुन्छ त मैले लेखेको अक्षर, मेरो जस्तो अक्षर लेख्न कसैलाई आउँदैन।
खोइ खोइ
हेर्नु यहाँ माथिबाट मैले के लेखेको छु एकपल्ट,
बोकेरै हिँडेछ।
कता परेछ माथि चाहिँ मैले के लेखेको छु एकपल्ट बुझ्नुहोस् त ल। दुईपट्टिमै माथि चाहिँ
मोबाइलमा गीत लगाइदिनु होला।
गीतको नामहरू हो यो।
गीतको नामहरू कति धेरै नामहरू रहेछ, फरक फरक नाम।
सबै एउटै चाहिँ होइन नि, फेरि फाल्टै फाल्टै फाल्टै। गीतको नामहरू।
राजनले गीत पनि गाउनुहुन्छ
ल हेर्नु, ल हेर, सबै मैले यो सुनेकै गीतहरू हो त, मनमा सोची सोची लेखेको।
हो र? एउटा गीत गाइदिनु नि त।
म केटा र केटीको गीत भनिदिउँ, केटाले के भन्छ अनि केटीले के भन्छ, अनि केटाले लास्टमा छक्क परेर ला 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 भन्छ नि, म भनिदिउँ।
ल ल,
केटाले मुसुक हाँस्यो, मोहनी लायो, के गर्यौ, कसरी भन्नु तिमीले मलाई मन परायौ, केटाले भन्छ। केटीले सोच्दै तिम्रो पिरानीभित्र हराइसके, मैले पनि त तिमीलाई मन पराइसकेको छु भन्छ केटाले चाहिँ। अनि केटीले चाहिँ, अनि केटाले लास्टमा छक्क परेर ला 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 ला। हो त, मैले जिस्काएको होइन, साँच्ची हो।
कति राम्रो है। अनि तिमीले स्कुल पनि पढ्या हो र?
ल, स्कुल नपढेको भए मलाई यो लेख्नु कसरी आयो त?
कतिसम्म पढाएको छौ?
12 पास गरेर नर्स।
12 पास।
नर्स।
कहाँ पढ्या नि?
1 देखि 10 सम्म पढेको त्यो स्कुलको ठाउँको ठेगानाको नाम साइनबोर्डमा लेखेको भनिदिउँ।
ल
चतराको त्यो खानेपानी अफिसको बस स्ट्यान्डको तलतिर परेको त्यो के अरे विद्याधर्म सर्वधर्म प्रधनम सिरिउला माध्यमिक विद्यालय भारत क्षेत्र 1 चतरा सुनसरी स्थापित 2039 सिरिउला लोवर सेकेन्डरी स्कुल गेटमा चाहिँ दाता श्रीराम बहिला भन्ने श्रेष्ठ इटरी 4 हो, यही नाम परेको स्कुल।
ए धेरै पढ्या रहेछौ त।
अनि
अनि अहिले चाहिँ तिमी पहिला बिरामी थियौ र?
बिरामी थिइनँ, मलाई घरिघरि चाहिँ ज्वरो आउँछ क्या, ऊ त्यस्तै अघि देख्नु भएन आएको, मेरो ज्वरो पनि तपाईँहरूले नथाहा पाउने खाले।
के भएको थियो तिमीलाई पहिला?
अब तपाईँहरूको निधारमा आएको छ, मेरो त्यो ढाडमा आउँछ, ढाडको त्यो जोन हिजो अस्ति त्यो अफिस कि मैले केटीलाई सोचाउनु लागेको, यसो इयरफोन जोडेर यस्तो जोडेर हेरो त खोइ के भयो, दुइटा आयो है, दुइटा आयो है, को मलाई हेर्नै आएको होला, आयो है,
ए अहिले चाहिँ ठिक भयो। अब हामी दिउँसो आज कहाँ जाने त?
यो चाहिँ लुकाएर राखौँ है। अब कहाँ जानु लानुहुन्छ लानु।
घुम्न जाने आज?
ल ल,
बाहिर गएर हामी के खाने?
म अरू जिनिस केही चाहिँ खाँदिनँ तपाईँको हंसले, हरियो डिउ कालो यस्तो कोक रातो फेन्टा स्प्राइट जे किनिदिनु किनिदिनु लु।
अनि राजा चाउमिन खाने कि नखाने?
त्यो पिरो लाउँछ भो, हिजो मैले खानु सकिनँ पिरोले,
पखालेर खाने नि।
छोडिदिनु भयो। बरु चाहिँ खामला के अरे मोमो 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 यस्तो डल्लो,
अब मोमो खान जानलाई अब जाने नुहाउने, अनि दारी आज बाहिर काट्ने कि आश्रममै काट्ने?
बाहिरै ऊ ठाकुरकोमा, ठाकुरले यस्तो कालो लुगा त्यो सलले छोपेर गर्छ।
बाहिरै काट्ने ठाकुरकोमा। अनि त्यसपछि अब हामी अब जाने, नुहाउने ओर्ने, कपडा फेर्ने, अनि कोक खाने, अनि जाने।
कपडा पेन चाहिँ मलाई 5वटा फेराउनु दिनु।
ल म 5वटा फेर्ने।
ल ल ल,
ल